हाई हेलो नमस्ते गुड मर्निङ, सबैले सन्चै हुनुहुन्छ। आज म तपाईले देखिसक्नुभयो होला, यतिखेर म स्वयम्भू छु। स्वयम्भूमा घुम्दैछु, एक्लै छु र घुम्दैछु। धेरै वर्ष धेरै दिन पछाडि आज म चाहिँ स्वयम्भू घुम्न आइरहेको छु र स्वयम्भू कस्तो छ भनेर तपाईले भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेरिरहनुहोला भन्दै आशा गर्दछु। र तपाईले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। खासै भिडियो चाहिँ अब तपाईहरू टाढा टाढाबाट हुनुहुन्छ र तपाईले स्वयम्भू देख्नु भएको छैन भने तपाईहरूले स्वयम्भू हेर्न सक्नुहुनेछ। र आज विशेष छ स्वयम्भूमा पहिलाको भन्दा धेरै परिवर्तन भइरहेको छ स्वयम्भूमा। र म चाहिँ स्वयम्भू अब तपाईलाई बिस्तारै बिस्तारै स्वयम्भूको दृश्यहरू देखाउन गइरहेको छु। तपाईहरूले स्वयम्भू हेरिदिनु होला। हेर, यो चाहिँ खोर्लोहरू हो, सर्लक्क हेर। यस पहिलाभन्दा धेरै राम्रो र धेरै डेभलप भएको रहेछ। पहिले म सानोमा थियो, सानो घुमेको थियो, त्यसपछि म घुमेको थिएन। धेरै वर्ष पछाडि घुम्न आएको। स्वयम्भू जङ्गल छ, हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ, टक्क लगाएर यो डाँडामा रहेछ होइन, सबै भ्युजहरू देख्ने रहेछ। यस्तो राम्रो ठाउँ रहेछ स्वयम्भूमा, एकदम अग्लो डाँडा रहेछ। म चाहिँ पुरै डाँडाहरू एक्लै थियो, अनि रुममा बसेर त झ्याउ लाग्यो, त्यही भएर म एक्लै डुलिरहेको थियो। रमाइलो छ स्वयम्भू, जस राम्रो छ। अब बाँदरहरू पनि आउँछ, हेर्नुहोस् है, बाँदरहरू टक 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 र बाँदर आउँछ। बाँदरको छुट्टै रमाइलो छ, फेरि चट्ट रमाइलो छ, एकदम डाँडामा छ। म चाहिँ अब है यहाँतिर खैरीहरू आएर छ। अब उकालो चढ्दैछ म होइन, यहाँबाट चट्ट दृश्यहरू तपाईँले देखिसक्नुहुन्छ। सबै स्वयम्भूहरू हो, एकदम राम्रो छ पहिलाभन्दा त। धेरै लामो छैन भिडियो, सर्टकटमा बनाएको छ मैले र मेन मेन पोइन्टहरू मात्रै खिचेको छ मैले। खासै सबै खिच्यो भन्दा 1-2 घन्टा लाग्छ नि, अनि त्यस्तो त नरमाइलो पनि हुन्छ होइन। मेन मेन पोइन्टहरू चाहिँ खिचेर मैले यहाँ तपाईँहरू सामु राखेको छु। यहाँ चाहिँ पैसा फाल्ने ठाउँ, यहाँ त शौचालय रहेछ। यहाँ चाहिँ पैसा, यहाँ चाहिँ पोखरीमा चाहिँ पैसा फाल्छ नि त, त्यो बुद्ध मूर्ति भएको ठाउँमा चाहिँ डबल पैसा फाल्छ। अनि त्यो पोखरीभरि पैसा रहेछ, सबैले पैसा फालेर। अनि त्यहाँ पैसा यहाँ बुद्धको पैतालामा चाहिँ पैसा बस्यो भने लकी हुन्छ भनेर सबैले त्यहाँ पैसा फाल्दो रहेछ। अनि पैसा झरेर पोखरीमै बस्दो रहेछ फेरि सबैजना, उता अगाडिबाट पैसा फाल्दो रहेछ। पहिला त अर्कै देखेको थियो, अहिले त अर्कै देखेको थिएँ मैले। अनि सबै सर्टकटमा, सबै सर्टकटमा मात्र छ। म खासै मैले यस्तो पुरै खिचेको छैन, सर्ट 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 मात्रै हालिराखेको छु दृश्यहरू। खासै त्यस्तो लामो भिडियो छैन, त्यसैले तपाईँहरूले स्किप नगर्नु होला, मजाले हेरिदिनु होला एकदम सर्टकटमा। यो चाहिँ स्वयम्भूको डाँडा हो, टुप्पा मेन अग्लो डाँडा। सानो सानो मूर्तिहरू रहेछ, सानो सानो के स्तूपहरू रहेछ यहाँ, अनि स्तूपहरू रहेछ। अब यस्तै छ मान्छेहरू चहल पहल, आउने जाने हेर्ने घुम्ने होइन, रमाइलो छ, जे होस् रमाइलो छ, रमाइलो छ। यतापट्टि हेर्नुहोस् त, यस्तो छ है, सर्लक्क लगाएर। यो चाहिँ अग्लो मेन डाँडा हो, अनि मेन डाँडा हो, मेन डाँडा। अनि त्यहाँबाट सर्लक्क यस्तो छ, जस राम्रो रहेछ। अनि अब कहाँ जानु त खै, अब चट्ट स्वयम्भू घुम्यौँ, अब यस्तै हो। अब यो चाहिँ बाँदर चाहिँ यहाँ के बसेको हो नि, बाँदर पनि रहेछ। अनि यस्तै भर्याङहरू चट्ट बनाएको छ होइन, चटक्क भर्याङहरू रहेछ। बाँदरको बुढाबुढी मोज गरेर बसिरहेको छ यहाँनिर, सुतेर बसिरहेको छ।
हो, यस्तो हुन्छ। स्वयम्भू स्तूप, यो चाहिँ स्वयम्भू स्तूप हो। अब तलबाट जानु पर्यो, भ्युजहरू हेर्नु पर्यो। अब त्यहाँबाट रत्नपार्क, सुनधारा अनि को को ठाउँ देख्छ यहाँबाट, अनि धेरै ठाउँ छ यहाँ, ललितपुर, काठमाडौँ होइन, उपत्यकाहरू सबै ठाउँहरू देखिन्छ यहाँ अग्लो डाँडा छ है। पहिला यहाँ क्यामेरा थियो कि दूरबिन थियो, दूरबिन पहिला दूरबिन थियो। बाँदर यहाँलाई बिचरा बुढो भइसकेपछि बाँदर। पहिला यहाँ मान्छेहरूको दूरबिन थियो, दूरबिनबाट हेर्थ्यो। अहिले दूरबिन पनि छैन रहेछ फेरि। मान्छेहरू थियो नि पहिला यहाँ, दूरबिन थियो पहिला त, टट्ट दूरबिन थियो। अनि पारि घरहरू सबै यो सहरहरू सबै अवलोकन गर्थ्यो क्या यो अग्लो डाँडाबाट। आज मैले दूरबिन देखेन मैले होइन, सबै फोटो खिचिरहेको छ टाढामा बसेर, सहरको अवलोकन गरिरहेछ। काठमाडौँ सहर हेर यस्तो छ है, धरहरा कहाँ रहेछ धरहरा, देख्दैन त धरहरा त, यता धरहरा ओ यहाँ धरहरा ल, आमा यो अग्लो धरहरा ल, यस्तो रहेछ ल। मङ्की डङ्की खतरा रहेछ मङ्की भन्ने, बुढो भइसकेको रहेछ एकदम बिचमा ल। अब सर्लक्कै पारेर सबै आफ्नो धुनमा छ है, फेरि सबै आफ्नो धुनमा छ। फोटो खिच्ने, ढोग्ने, पूजा गर्ने, घुम्ने, रमाइलो गर्ने भइराखेको छ। जङ्गलमा बाँदरहरू फेरि यस्तो जुधिरहेको छ हेर, आमा पुरै जुधिरहेको छ जङ्गलमा बाँदरहरू, फेरि एकले अर्कोले लखडिरहेको छ। यस्तो छ है। अब यस्तो भर्याङ छ, अग्लो भर्याङ। म चाहिँ सबै सर्टकटमा देखाइराखेको छु मैले, अझै त्यही कारण स्किप नगर्नु होला, एकदम सर्टकटमा short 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 खिचिरहेको छु मैले। त्यस्तो लङ फर्स्टदेखि सुरुदेखि लास्टसम्म यो त मेलोसित छैन क्या भिडियो, एकदम सर्ट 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 मेन मेन पोइन्टहरू मात्रै खिचिराखेको छ। यो भर्याङ त खिच्नै परिहाल्यो होइन, यस्तो अग्लो भर्याङ छ। यो फलामको डन्डीमा त बाँदरहरू उफ्रिन्छ त, चिप्ली चिप्ली चिप्लेटी खेल्थ्यो त, आज त छैन। हिजो त चिप्लेटी खेल्थ्यो, आज छैन, देखेन। यस्तै छ पारा स्वयम्भूको, घना जङ्गल छ। यो भयो स्वयम्भू जाने बाटो, माथि डाँडामा जाने बाटो हो होइन। अब स्वयम्भू एकान्त छ, पानी पर पर लाग्यो, त्यही भएर आज मान्छे पनि छैन। यस्तो छ ठाउँहरू। यो चाहिँ म बस्यो, लगभग म 1 घन्टा जति बस्यो एक्लै यहाँ, आनन्द आउँदो रहेछ। छातामा अब बजीहरूको पानी बेच्ने होइन, यहाँनिर यहाँ भैयाको नरिवल बेच्ने, नरिवल पानी बेच्ने ठुलो ठुलो रहेछ यहाँ। अन्त गर्मी भयो, शीतलमा बस्नु पऱ्यो म पनि अब टसक्क बसेर भिडियो बनाएको चाहिँ फेरि आनन्द रमाइलो छ। सबै आफ्नो धुनमा छ क्या, सबै आफ्नो धुनमा छ। ए ठुलो खुर्लो पनि अब घुम्नको आउनु पऱ्यो अब। ओम मणि पेमे हुँ, मणि पेमे हुँ, मणि पेमे हुँ। ओम हा ओम गुरु वज्र गुरु पेमा सिद्धि हुँ। वज्र सत्व समय मनु परय वज्र सत्व तेनु बा तिष्ठ देटु मे बा सुतो खाय मे बा सुपो खाय मे बा अनुरात मे बा सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सूचा मे चित्तम श्रीम कुरु हो हा हा हो भगवान सर्वतथागत वज्रमय मोच वज्रे बामे महासमय सातो हा ओम वज्र गुरु पेमा सिद्धि ओम हा ओम मा गुरु वज्र गुरु पेमा सिद्धि ओम मने पेमे मान्छेहरू छ बाँदर चाहिँ ट्याक ट्याक लगाएर। बाँदर चाहिँ धेरै मान्छे हाम्रो बाँदर चाहिँ गाउँतिर चाहिँ भाग्थ्यो, यहाँ चाहिँ नभाग्ने रहेछ बाँदरहरू, नजिक नजिक आएर बस्दो रहेछ बाँदरहरू। किन हो नि, डर पनि लाग्दैन। एउटा बाँदरले झन्डै मलाई चितारेको यार, बाँदर त सर्लक्क झम्टेर आइहाल्यो, झन्डै चितारेको मलाई। अझै जङ्गल कुना कुना स्वयम्भू कुना कुना भएको स्तूपहरू यो चाहिँ।
यस्तो छ हेर्नुहोस् ल, बाहिर बाहिर चाहिँ यस्तो छ, कस्तो रमाइलो रहेछ क्या, ठुलो रहेछ। 108 चोटि घुम्न त यो त कति लाग्छ, 108 चोटि घुम्न त, एक फन्को घुम्न त कति लगभग कति आधा घन्टा लाग्दो रहेछ क्या हो। 26-27 मिनट लाग्यो मलाई त एक फन्को घुम्ने बेलामा। एक फन्को घुम्न 25-26 मिनट लाग्ने रहेछ। मलाई चाहिँ अरूले भए त आधा घन्टा एक घन्टा लाग्छ होला। अनि त्यही भएर अलि भिडियो बनायो भने अनि एक फन्को घुमेको भिडियो बनायो भने आधा घन्टा लाग्छ एउटा भिडियो बनाउने। अनि माथि गर्दा 2-3 घन्टाको भिडियो बन्ने रहेछ। 2-3 घन्टाको भिडियोमा साथीहरूले हेर्नुहुन्न, त्यही भएर मैले स्किप स्किप गरेर सर्टकट सर्टकटमा निकालेर पोइन्ट पोइन्टहरू मात्रै खिचेको छ। बाहिरको यस्तो चाहिँ खोर ढुङ्गाहरू ओछ्याएको रमाइलो रहेछ, यस आनन्द रहेछ। जङ्गल चाहिँ हरियो भएछ है एकदम। ल ओम मणि पेमे हुँ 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 मणि पेमे हुँ। कस्तो उल्टो घुमेको जस्तो देख्दो रहेछ त, उता घुम्नु पर्ने यता घुमेको जस्तो देख्दो रहेछ त। फ्रन्ट क्यामेरा गर्दा यस्तो देख्दो रहेछ। कसरी उता चाहिँ घुमेको म, यता घुमेको त्यस्तो देख्दो रहेछ। आमा ठुलो रहेछ कि ठाउँ त, एकदम ठुलो रहेछ। ल अब स्वयम्भूको भिडियो बनाएर हालिहाल्यो। साथीहरूले अब यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त। सबैजनाले सब्सक्राइब गर्न नभुल्नु, लाइक गर्न नभुल्नु, कमेन्ट गर्न नभुल्नु हैन। भिडियो बनाउँदाखेरि धेरै त्रुटिहरू छन् यहाँ, किनकि सिम्पल मोबाइलले खिचेको भिडियो हो, त्यो महँगो मोबाइलले खिचेको होइन। अनि खासै गर्मी भएर पानी तिर्खा लागेर प्यास लागेर अनि खिचेको भिडियो हो, अनि खासै रमाइलो छैन। र धन्यवाद, हस्त धन्यवाद।